Hello guys, welcome back Limbuni vlog. यो पारा हैन, मेरो चाहिँ कामै छैन क्या, दिनभरि बस्यो अनि के गर्ने भन्यो, सोच्यो यता सोच्यो उता सोच्यो है, दिनभरि कामै छैन, फोकटमा बस्यो। अनि कामै नभएपछि चाहिँ दिमाग यसरी दौडिन्छ क्या, खै केलाई दौड्यायो, काम दिनलाई दौड्यायो कि काम नदिनलाई दौड्यायो, यसो सोचेँ, फोकटमा बसेपछि दिमाग दौड्यो। त्यसपछि मैले यसो सोचेँ, ठिकै छ, यो अदुवालाई पनि यसरी बेसारलाई जस्तो काटेर सुकाएपछि अनि यसलाई ओखलमा कुटेपछि अदुवाको पनि धुलो पाउडर बन्छ कि जस्तो लाग्यो है। अनि त्यस पछाडि यो फोकटमा दौडेको दिमाग लाजा भनेर यहाँ युज गरिदिएर आज चाहिँ यो अदुवालाई चाहिँ यसरी काटेर सुकाउने तर्खरमा छु म चाहिँ। यहाँ हेर्नु, यति काटिसकेँ, अघि यति काटिसकेको छु, अब बाँकी चाहिँ यहाँ काट्दैछु। यो अस्ति नन्दले कोसेली ल्याइदिनु भएको थियो इलामबाट, जितपुरको नन्दले। अनि अब यो त्यत्तिकै राख्दा पनि धेरै थियो नि त, अलिक पोहोरको जाडो महिनाको अदुवा पनि त्यसै थियो अलिअलि, अनि फेरि पनि ल्याइदिनु भएको रहेछ, अलिअलि चाहिँ गाडेँ रोपेँ, अनि यो बचेको अलिकति राखिरहेको छु। अनि फेरि अलिकति दिमाग पनि लाउनु मन लाग्यो क्या, यसो यसलाई यसो गर्दा कसो होला भनेर दिमाग पनि लाउनु मन लाग्यो। त्यस पछाडि यहाँ फोकटमा बसेको दिमाग यहाँ युज गरेर काटकुट पारेर पार्दैछु, काटकुट पारेर सुकाउनलाई तयारी गर्दैछु। हेरौँ अब यसले यसको रिजल्ट कस्तो आउँछ, त्यसको पनि म भिडियो बनाएर हजुरहरू सामु सेयर गर्छु। यो चाहिँ अब यस्तो हुन्छ, कोही बेला अदुवाको सिजन हुँदैन नि त, मलाई चाहिँ फेरि अदुवा चाहिँ हरेक जेमा मनपर्ने क्या अदुवा चाहिँ। अनि यसरी यो कुटेर सुकाएर पेस्ट बनाएपछि त चटपटेमा पनि माथिबाट मलेर खाँदा काम दिन्छ कि भन्ने भयो। अनि चिया मसलामा पनि यो धुलो एड गर्दा हुन्छ कि भन्ने भयो क्या। त्यही भएर ओभर स्मार्ट भएर गर्नु चाहिँ गर्दैछु। भरे गोबर भयो भने चाहिँ गाइज मेरो यत्रो धेरै अदुवा त खेर जाने भयो। यो चाहिँ अहिले बसी बसी बेसार कुट्दाखेरि आएको दिमाग हो यो मेरो। पोहोर परार 2 सालको बेसार नै मेरो बारीमा फलेको 2 सालको बेसार यति नै हो नि गाइज, 2 वर्षको बेसार हो। यो पालि पनि यसका बच्चाहरू लगाइरहेको छु, हेरौँ अब बच्चाहरू गाडिरहेको छु। अहिले चाहिँ त्यो बेसार कुट्दा कुट्दै दिमाग आयो, ठिकै छ बेसार पनि यसरी हुन्छ भने यो अदुवा चाहिँ किन नहोला भन्ने भयो। हुनु त होला अदुवा, तर यो अदुवा चाहिँ बेसार जस्तो होइन नि त, यो अदुवा चाहिँ रेसादार हुन्छ क्या। अनि यो त अब यत्तिकै किचिकिचिक ओखलमा कुटेर सुकाउनु त हुँदैन, यो त रेसादार हुन्छ। अनि यसरी कटिङ गऱ्यो भने चाहिँ यसको रेसा पनि कट हुने। अनि अब यो यति यसको रेसाको मात्रा यति मात्रै भयो नि त, त्यही भएर पातलो छिल्दैछु। यसलाई छिल्नुको कारण चाहिँ त्यो हो। अब बेसार त त्यत्तिकै ओखलीमा कुचकुच कुच्याएर सुकाउँदा पनि हुन्छ, तर यसलाई चाहिँ अदुवा चाहिँ अलिक रेसादार भएकोले गर्दा कटिङ गरेको। ल गाइस, अहिलेलाई यति नै, बाँकी कुरा फेरि अर्को पालिमा भेटौँला। अनि कसैले नोटिस गर्नुभएको भएन कस्तो लाग्यो मेरो ताराफुली, यो पनि हेर्नु होला। ताराफुली बुढेसकालमा लाग्यो नि त अब बुढ्यौली। साँच्ची यो पनि भन्नु मन थियो, मान्छेले पोपोमा पैसा कमाएर घर बनाए रे। गाइस, मैले चाहिँ पोपोमा पैसा कमाएर घर बनाउनु चाहिँ सकिनँ, एउटा फुली चाहिँ बनाएँ है। अब हाम्रो त अलिअलि पैसा यसो घर व्यवहारमा चुलो चौको भन्यो, ग्यास भात भन्यो, नानीको टिफिन खाजा भन्यो, यताउतामै जाइजान्छ नि त पैसा, अब खर्च गरिहालिन्छ। अनि बचेको पैसाले चाहिँ एउटा ताराफुली बनाइयो है गाइस, बनाइयो पोपोबाट कमाएर ताराफुली। ल बाई,